दर्शकबिन, गृहमन्त्री बने लगत्तै रवि लामिछानेले अनगिन्ती काम गरेर जनताको मनमा बस्न सफल भइसकेका छन्। यसैबीच कानुनले निर्दिष्ट गरेको काम गर्न मेरो आदेश पर्खिनु पर्दैन भन्दै गृहमन्त्री रवि लामिछानेले प्रहरी प्रशासनलाई निर्दिष्ट गरेका छन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले कानुनले निर्दिष्ट गरेको काम गर्न आदेश पर्खिनु नपर्ने बताएका हुन्। सशस्त्र प्रहरी बल नेपालको प्रधान कार्यालयको आइतबार निरीक्षण भ्रमण तथा वरिष्ठ अधिकृत सम्मेलन कार्यक्रममा उनले कानुन कार्यान्वयनमा ढिला सुस्ती नगर्न निर्देशन दिएका हुन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले भने कानुनले निर्दिष्ट गरेको काम गर्न आदेश पर्खिनु पर्दैन, कार्य सम्पादनपछि प्रतिवेदन पेश गरे हुन्छ। कानुन कार्यान्वयनमा ढिला सुस्ती, जिम्मेवारी वहनमा आलटाल र नागरिकलाई दुःख हैरानी दिनेलाई पनि कानुन लाग्छ भन्ने ख्याल गर्नुहोला, उनले चेतावनी दिएका हुन्। उनले सशस्त्र प्रहरी बललाई 5 बुँदे निर्देशन दिँदै गैर व्यावसायिक आचरण कुनै पनि हालतमा क्षमा नहुने स्मरण गराएका छन्। उनले भने सङ्गठनभित्र त्यस्ता आचरण गर्नेलाई बचाउने प्रयास गर्नेलाई कारबाहीको भागीदार बनाइएन भने कमान्डर विरुद्ध नै एक्सन लिनेछु। गैर व्यावसायिक आचरण गर्ने साना र ठुला सबै प्रहरीलाई सामान्य व्यवहार गरिनेछ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले कार्यक्षमतामा मूल्याङ्कनका आधारमा पद उन्नति र जिम्मेवारी निर्धारण गरिने बताउँदै सरुवा बढुवा र जिम्मेवार निर्धारणमा कहीँ कतैबाट दबाव प्रभाव पर्ने, अनुचित चलखेल गर्ने र व्यावसायिक प्रतिस्पर्धाभन्दा उपायको खोजी गर्नेलाई कडा कारबाही गरिने चेतावनी दिएका छन्। सशस्त्र प्रहरी बल हिजोसम्म कसरी चलेको थियो थाहा छैन, अब हिजोको जसरी चल्दै चाहिँ चल्दैन। रवि लामिछानेले भने चलाउन नसके रहँदैन, कानुन पालना गराउने पूर्ण अधिकार तपाईहरूसँग छ, गराउनुहोस्, कानुनभन्दा माथि निर्देशन हुन सक्दैन, गम्भीरपूर्वक ख्याल गर्नुहोला, रवि लामिछानेले बताएका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसले सदनबाट गृहमन्त्री रवि लामिछानेको राजीनामा मागिरहेको अवस्थामा फेरि आफ्ना युवाहरूलाई रोडमा उतारेर रवि लामिछानेको पुतला दहन गराएको छ। यसैबीच नेवी सङ्घले अर्थमन्त्री र गृहमन्त्री रवि लामिछानेको पुतला दहन गरेको छ। नेपाल विद्यार्थी सङ्घ नेवी सङ्घले अर्थमन्त्री वर्षमान पुन अनन्त र उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको पुतला दहन गराएको हो। नेवी सङ्घका केन्द्रीय सदस्य र त्रिभुवन विश्वविद्यालयका नेताहरूले उनीहरूको पुतला दहन गरेका छन्। आइतबार त्रिभुवन विश्वविद्यालय अगाडि प्रदर्शन गर्दै उनीहरूले पुतला पुन र रवि लामिछानेको राजीनामा माग समेत गरेका थिए। पुन सुनकाण्ड र रवि लामिछाने सहकारी काण्डमा मुछिएको भन्दै नेवी सङ्घले उनीहरूका विरुद्धमा प्रदर्शन गरेको छ। उता भने नेपाली काङ्ग्रेसले संसदमै हंगामा तथा रोस्टम नै घेराउ गरेर गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गरिरहेको छ। रवि लामिछानेलाई बोल्न नदिइकन अनैतिक प्रदर्शन गरिरहेको भनेर नेपाली काङ्ग्रेसको सम्पूर्ण नेपालीहरूले समेत विरोध गरी सामाजिक सञ्जालमा चर्को आलोचना समेत गरिएको छ। दर्शकबिन, यता भने सुप्रिम सहकारीको 1.25 अर्ब ठगीमा पक्राउ परेका दिपेश पुनलाई 8 दिन हिरासतमा राख्न अनुमति दिइएको छ। शुक्रबार काठमाडौँमा पक्राउ परेर बुटवल ल्याइएका दिपेश पुनलाई प्रहरीले अनुसन्धानको लागि 8 दिनको हिरासत अनुमति पाएको छ। सुप्रिम सहकारीका बचतकर्ताले 1.25 अर्ब रकम अपचलन गरेको आरोपमा पक्राउ परेका उनलाई 8 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। आइतबार रूपन्देही जिल्ला अदालतले उनलाई 8 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्ने अनुमति दिएको इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख विजयराज पाण्डेले जानकारी दिएका छन्। नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीका महासचिव समेत रहेका पुनलाई प्रहरी प्रधान कार्यालयको विशेष टोलीले शुक्रबार साँझ काठमाडौँमा पक्राउ गरेको थियो। उनीलाई प्रहरीले शुक्रबार राति नै बुटवल ल्याएको थियो। दिपेश पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका कान्छा छोरा हुन्। प्रहरीले यसअघि नै सुप्रिम सहकारीका अध्यक्ष अशोक गुरुङ, भैरवा शाखाकी व्यवस्थापक दुर्गा पाण्डे चपागाई पक्राउ गरी अनुसन्धान गरिएको छ। उनीहरूको बयानका आधारमा पुनलाई पक्राउ गरिएको इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख विजयराज पण्डितले बताएका छन्। सुप्रिमका 10,391 बचतकर्ताहरूको 1 अर्ब 70 करोड 82 लाख 37 हजार रुपियाँ सङ्कलन गरेकोमा 78 करोड 50 लाख रुपियाँ पदाधिकारीले नै अपचलन गरेको बताइएको छ। यसैबीच यता आरतीको मृत्यु प्रकरणमा सासू रेणुदेवी पक्राउ परेकी छिन्। माइती पक्षले हत्याको आरोप लगाउँदै आएको आरती शाहको मृत्यु प्रकरणमा अनुसन्धानका लागि प्रहरीले उनकी सासू रेणुदेवी शाहलाई पक्राउ गरेको छ। जनकपुर धाम उपमहानगरपालिका 7 थापाचोक बस्ने 55 वर्षीय शाहलाई हिजो पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता प्रहरी नायब उपरीक्षक रञ्जन आवाजले जानकारी दिएका छन्। शाहको हत्या मुद्दामा सासू रेणु फरार प्रतिवादी थिइन्। यसअघि प्रहरीले यही मुद्दामा आरतीका देवर रवि शाहलाई पनि 23 फागुनमा पक्राउ गरेको थियो। आरतीका पति मोतीबाबु भने हाल पूर्वपक्षका लागि थुनामा छन्। जनकपुर धाम उपमहानगरपालिका 9 थापाचोककी आरती गत 7 जेठमा घरमै मृत अवस्थामा फेला परेकी थिइन्। आरतीका आमा बुबाले भने दाइजोका कारण परिवारकै सदस्यको संलग्नतामा उहाँको हत्या भएको दावी गर्दै सासू ससुरा श्रीमान देवर लगायत विरुद्ध जाहेरी दिएको थियो। सुरुमा जिल्ला सरकारी वकिल कार्यालयले जिल्ला अदालत धनुषामा पति मोतीबाबु र ससुरा मदन मोहनमाथि कर्तव्य ज्यान मुद्दा दायर गरेको थियो। जिल्ला अदालतले उनीहरूलाई 5 असारमा पूर्वपक्षका लागि थुनामा पठाएको थियो, तर जिल्ला अदालतको थुनचेक आदेश नमिलेको भन्दै उच्च अदालत जनकपुरले उनीहरूलाई तारिखमा छाड्न आदेश दिएको हो। आरती शाहको बाबु आमा र भाइ बहिनीले काठमाडौँमा लामो समयसम्म यो घटनाको अनुसन्धान र दोषीमाथि कारबाहीको माग गर्दै आन्दोलन गर्दै आएका थिए। पछि सर्वोच्च अदालतले भने श्रीमान मोतीबाबुलाई थुनामा राख्न र ससुरालाई धरोटीमा छाड्न आदेश दिएको थियो। रवि लामिछाने गृहमन्त्री भएपछि आन्दोलनरत शाहका पाइती पक्षसँग केही दिन अघि गृह मन्त्रालयले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी मार्फत घटनाको पुनः अनुसन्धान गर्ने लगायत 5 बजे सहमति गरेको थियो। यता एआईजी गेवालीले भगाएका भनिएका चलाउनेले जीबी राई पक्राउ परे लगत्तै आफ्नो आत्मसमर्पण गर्ने बताएका छन्। गृहमन्त्री रवि लामिछानेका प्रिय पात्रका रूपमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी प्रवेश गरेका एआईजी श्याम ग्यावालीमाथि गम्भीर आरोप लागेको छ। जुन आरोपमा सीआईबी प्रमुख एआईजी करण बज्राचार्यलाई सरुवा गरियो, त्यही आरोप लागेका एआईजी ग्यावालीलाई सीआईबीको कमान्ड सम्हाल्न पठाइएको छ। आइतबार उनले सीआईबीको कमान्ड सम्हालेका छन्, तर सीआईबीले व्यवसायी जीवन चलाउनेलाई भगाएको सूचना ग्यावालीले चुहाएको बताउने उनैले करोड करोड रुपियाँ मागेको आरोप लगाएका छन्। चलाउनेले ताज ब्याङ्केटमा बसेर ग्यावालीले आफूलाई आइजिपी बन्नका लागि 2-3 करोड आवश्यक परेको भन्दै मागेको अडियो मार्फत सार्वजनिक गरेका छन्। उनले एआईजी ग्यावालीले पैसा माग्ने बेलामा मदिरा उद्यमी तथा व्यापारी रवि केसी पनि सँगै रहेको खुलासा गरेका छन्। पछिल्लो पटक हामीलाई पठाएको अडियोमा रवि लामिछानेका व्यापारिक साझेदार जीबी राईलाई बचाउने खेल रहेको आशंका समेत उनले गरेका छन्। उनले 2 महिना अघि नै श्याम ग्यावालीले सीआईबी जान लागेको प्रपञ्च गरेको बताएको, तर आफ्नो कुरा कसैले पनि नपत्याएको समेत बताएका छन्। उनले आइजिपी बसन्त कुँवर, गृहमन्त्री नारायण काजी श्रेष्ठ, रवि लामिछाने र उनका सहयोगी रासपाका केन्द्रीय सदस्य दीपक बोहरा समेत जानकारी गराएको तथा त्यही कुरा सुन तस्करी उच्च स्तरीय जाँचबुझ आयोगलाई समेत बताएको जनाएका छन्। तर पनि उनले आफ्नो कुरा कसैले नसुनेको दावी गरेका छन्। उनले अडियोमा भने चाहिँ श्याम ग्यावाली सीआईबीमा पुगेका छन्। चलाउनेले दिएको अभिव्यक्तिबारे ग्यावालीले कुनै टिप्पणी गरेका छैनन्। नेपाल प्रहरीका एआईजी म जीवन चलाउने हुँ। उनले भने श्याम ग्यावाली सीआईबीमा गएर यस्तो आरोप लगायो भन्ने आयो, म डराएको छैन। डराएको भए म मिडियामा आउने थिइनँ। उहाँसँग मलाई कुनै डर छैन। मैले 2 महिना अघि नेपाल सरकारका आइजिपी निवर्तमान गृहमन्त्री सीआईबी प्रमुख किरण बज्राचार्यलाई मेरो सम्पूर्ण कुरा भनेको थिएँ। मेरा कुरा कसैले सुनेनन्। यही कुरा मैले 2 महिना अघि यताबाट भगाउने काम गर्यो, उताबाट फसाउने काम गर्यो, उनले आफ्नो अडियोमा भनेका छन्। दर्शक महानुभावहरू, अन्तत एआईजी ग्यावालीले भगाएका भनिएका चलाउनेले जीबी राई पक्राउ परे लगत्तै आफ्नो समर्पण गर्ने बताएका छन्। दर्शकबिन, यता प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले भेप मार्फत भएको 9 किलो सुन तस्करी र 60 किलो सुन तस्करी प्रकरणमा फेरि अनुसन्धान सुरु गर्ने भएको छ। गएको बिहिबार आचार्य नेतृत्वको आयोगले गृहमन्त्री रवि लामिछानेलाई प्रतिवेदन बुझाएको थियो। मन्त्री परिषदले समेत प्रतिवेदनलाई कार्यान्वयन गर्ने निर्णय गरिसकेको छ। ब्युरोका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी श्यामलाल ग्यावालीले पूर्व न्यायाधीश डिल्लीराज आचार्यको नेतृत्वमा गठित आयोगले दिएको प्रतिवेदनका आधारमा फेरि अनुसन्धान गरेर पूरक अभियोग लैजाने बताएका छन्। थप अनुसन्धानका लागि जिम्मेवारी प्राप्त भइसकेको छ। त्यसको कार्यान्वयनका लागि गृह कार्य थालिसकेका छौँ। उनले भने प्रतिवेदनमा पूर्व सभामुख एवं माओवादी उपाध्यक्ष कृष्णबहादुर महरा, बेल्जियन नागरिक दावा छिरिङ, व्यापारिक साझेदार मलजिल श्रेष्ठ, भन्सार अधिकृतका सवारी चालक अविनाश राउत लगायतलाई मुद्दा चलाउन सिफारिस भएको छ। यसैबीच उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले आइतबार गृह सचिव एकनारायण अर्याल, प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर र एआईजी ग्यावालीलाई मन्त्रालयमा बोलाएर प्रतिवेदन कार्यान्वयनमा लैजान निर्देशन समेत दिएका थिए। अन्ततः सुन तस्करीबारे सीआईबीले फेरि अनुसन्धान गर्ने भएको छ।
यसैबीच यता नेकपा एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौलाले सरकार ढाल्ने योजनामा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि पूर्वाग्रही भएर लागेको नेकपा नेपाली काङ्ग्रेस लागेको आरोप लगाएका छन्। आइतबार संघीय सांसद भवन सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै काङ्ग्रेस गृहमन्त्री रवि लामिछानेमाथि प्रहार गरेर वर्तमान सरकार ढाल्ने योजनामा लागेको आरोप लगाएका छन्।